जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँ त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर हजुर।
कसरी चिन्नुहुन्छ?
अरुणिमा लम्साल, जसले चाहिँ आफूलाई एकदमै धेरै माया गर्छ, आफूमाथि फुल कन्फिडेन्स छ र जहिले पनि ऐना अगाडि बसेर हेर्दाखेरि उसको आँखा कहिले पनि निहुरेको छैन अहिलेसम्म, किनभने आँखा निहुरिने खालको कहिले पनि काम गरेको छैन अहिलेसम्म चाहिँ, त्यही हिसाबले चिन्छु।
अहिलेसम्म जीवन यापन गर्दै गर्दाखेरि आफैलाई, जीवनलाई कसरी बुझ्नु भएको छ तपाईँले?
अब जीवन त हेर्नु कस्तो छ भने फेज वाइज बुझिँदै जान्छ है। अब एकैचोटि जीवनको मैले बयान पनि गर्न सक्दिनँ, किन भन्दाखेरि जसलाई सजिलो भएको छ उसले एकदम जीवन त सरल छ भन्छ, जसलाई एकदम गाह्रो भएको छ उसले जीवन कठिन छ भन्छ, जसलाई सङ्घर्ष धेरै छ उसले जीवन एकदम सङ्घर्ष भन्छ, जसलाई एकदमै केही छैन जीवन एकदमै राम्रो सबैतिर राम्रो, उसलाई केही कतै पनि केहीबाट प्रब्लम छैन भने उसले जीवन एकदम सुन्दर छ भन्छ है। त्यही भएर हरेक मान्छेको आफआफ्नो भोगाइ अनुसार जीवनको उनीहरूको एक्सप्लेनेसन हुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने यो सबै कुरा जीवनमा हुन्छ, हेर्नु सरल पनि हुन्छ, कठिन पनि हुन्छ, कतिपय परिस्थितिमा स्ट्रगल पनि हुन्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ, सबै कुराको अनुभूति हुन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ यो चाहिँ राम्रो हुन्छ, ब्युटिफुल, लाइफ is beautiful. त्यसलाई त्यसरी लिनु पर्यो र त्यसरी नै बाँच्दै जानुपर्छ, आफै राम्रो हुँदै जान्छ। नराम्रो पार्टलाई सोचेर दुखी हुनुभन्दा राम्रो पार्टलाई सोचेर चाहिँ सुखी हुँदै सोच्दै बाँच्नुपर्छ जस्तो लाग्छ मलाई जीवन चाहिँ।
तपाईँ अहिले एकदमै सर्वाधिक चर्चामा हुनुहुन्छ होइन? जताततै तपाईँकै बारेमा अहिले कुरा भइरहेछ।
हजुर।
खास यो तपाईँको सम्बन्ध, त्यसपछि फेरि विच्छेद, फेरि सम्बन्ध, फेरि विच्छेद किन भइरहेछ यो?
सम्बन्ध, पहिलाको सम्बन्ध त मेरो धेरै वर्ष अगाडि भएको हो होइन। त्यो सम्बन्ध त मेरो विवाह भनौँ लगभग 20 वर्ष अगाडि नै भएको हो। पहिलो विवाह त मैले 20 वर्ष भयो, 20 वर्ष अगाडि गरेँ हो मैले पहिलो विवाह। त्यसपछिबाट त्यसको 12-14 वर्ष पछाडि चाहिँ मेरो डिभोर्स भयो है। त्यसमा त खासै त्यस्तो धेरै चर्चा भएन। फर्स्ट टाइम डिभोर्स हुँदा त अब डिभोर्स भयो भन्ने कुरा आयो। जब म लास्ट टाइम आएर बिहा गरेँ त्यतिखेर चाहिँ चर्चा किन भयो भन्दाखेरि अब अरुणिमा लम्सालले कसलाई बिहा गर्छ के गर्छ भन्ने सोचिरहेको बेलामा कसैलाई डेट गरेको, कोहीसँग अफेयर भएको, कसैलाई मन पराएको अथवा कोहीसँग बिहा गर्नेवाला छ भन्ने कुरा केही थाहा नपाइकन एक्कासी मेरो बिहा भयो भन्ने न्युज आयो नि त। त्यो भएको हुनाले त्यतिखेर चाहिँ त्यो बेला हो, त्यो बेलामा चाहिँ एकदमै धेरै चर्चामा आएँ म।
त्यो पनि लुकीछुपी बिहे भइसकेपछि चर्चा।
किन भन्दा त्यो बेला त्यस्तै अल अफ अ सडन पनि भएको, मैले एकदम धेरै क्विक डिसिसन लिएको हो। मैले मान्छेलाई भेटेर प्रेम गरेर मन पराएर एकदम केही समय लिएर बिहा गर्ने मौका पाइनँ मैले, एकदमै सर्ट टाइममा मैले बिहा गरेँ। त्यो भएको हुनाले त्यस बेला यस्तो चाँडो अल अफ अ सडन मान्छेलाई एउटा त्यो सदमा ऊ हुन्छ नि, एकदम सकिङ न्युज भन्ने, सकिङ न्युज भन्दा नि एउटा के भन्ने, सकिङ भन्दा पनि नभने एउटा मान्छेलाई चाहिँ एकदमै अचम्म लाग्यो क्या, एकदम कसरी त अब केही थाहा नभइकन अकस्मात बिहा गर्यो भन्ने जस्तो भयो। त्यति भएर अनि ठ्याक्क भएको थियो। अब त्यो बिहाको रमझमै नसकेर फेरि अब उसको फेरि छुट्यो भनेपछि अब त्यसमा विभिन्न कुराहरू आइरहेछ, अब कमेन्ट्सहरू पनि त्यही आइरहेछ कि अब राम्रो नराम्रो इक्वलै होइन। अब कतिजनाले चाहिँ होइन यस्तो मान्छेसँग नबसेकै ठिक छ, जिन्दगी आफ्नो तरिकाले बाँच्नुपर्छ, आफ्नो लाइफ हो, आफ्नो तरिकाले जिउनु पर्यो, आफूलाई कोहीसँग बस्न मन छैन, सम्बन्ध राम्रो छैन भने त्यो सम्बन्धमा नबसेकै राम्रो भनेर पोजिटिभ दिइरहनु भएको छ भने कतिजनाले चाहिँ अब हिरोइन भएपछि बिहे धेरै गर्नुपर्छ, डिभोर्स गर्नुपर्छ, अथवा चलन चल्ती भइसक्यो, फेसन भइसक्यो, अब कलाकारहरूलाई जति बिहा गर्नु जति छोड्नु पनि कुनै गाह्रो लाग्दैन, अब नेगेटिभ त जे पनि ल्याउन सकिन्छ नि होइन। त्यो भएको हुनाले चाहिँ नेगेटिभ पोजिटिभ कुराहरू आइरहेछ। तर ठिक छ, मैले एक्सेप्ट गरिरहेको छु, किनभने मैले एकदमै भयङ्करै पोजिटिभ एकदमै वाह वाह स्याबासी गर्ने खालको काम पनि गरेको होइन, हेर्नुहोस् होइन, मलाई सबैले एप्रिसिएट गर्ने गरेर र मैले एकदमै घृणै गर्ने गरेर मलाई ल अब यसलाई हेर्दै नहेरौँ, यसलाई बहिष्कार गरौँ भन्ने जस्तो काम पनि गरेको छुइनँ। म चाहिँ एउटा मोडरेटमा जे छ भने मेरो आफ्नो मनले जे भन्यो, मेरो आत्माले जे भन्यो मैले त्यो गरेको हो। त्यही भएको हुनाले मेरो आत्मा कहिले पनि गलत हुँदैन। अहिलेलाई चाहिँ म चाहिँ आफ्नो आत्मालाई स्वीकारेर मैले त्यो डिसिजन लिएको हो। अब बिस्तारै बिस्तारै बुझ्नेले बुझिहाल्नुहुन्छ मलाई।
विवाह चाहिँ कसरी भयो? अकस्मात भयो भन्नुभयो होइन?
म अस्ति गर्मीमा घुम्न आएको बेलामा, साउन महिनामा आएको थिएँ, अस्ति साउन महिनामा घुम्न आएको बेलामा यस्तै एकजना चिन्ने मान्छेले चाहिँ यस्तै एउटा मान्छे छ, बिहा गर्ने त हेर्ने हो भन्ने जस्तो कुराहरू आयो। अनि बिहाको कुराहरू थुप्रै आइ पनि रहेको थियो होइन, कति अगाडिदेखि नै थुप्रैजना देखाइए पनि थियो। त्यस्तै भयो, अब कतिसँग कुरा मिलेन, कुरा मिलेन भन्दाखेरि अब चित्त बुझेन होइन, कुरा त बिहालाई त त्यही त हो नि, अनि कुरा मिलिरहेको थिएन। अनि पछि चाहिँ मैले होइन म चाहिँ घुम्न आएको, म बिहा गर्ने मुडमा छैन भन्दा भेट्दा त के भयो र, अहिले नै गर्नुपर्ने भन्ने छ नि, भेट्नु नि भनेर भनेपछि अनि भेटेँ। अनि भेटेपछि भेट्दा ठिकै लाग्यो। अनि जे जस्तो उहाँको बारेमा भनिएको थियो होइन, अब यस्तो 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 भनेर अब त्यो हिसाबले चाहिँ मलाई ठिक लाग्यो मान्छे। अनि 2-3 दिन हामी पहिरो गएर बारा क्षेत्रमा फस्यौँ, 3 दिन पहिरो गएर बारा क्षेत्रमा फस्यौँ। अनि त्यतिखेर चाहिँ अब अलिकति इम्प्रेस्ड भएँ म उहाँसँग होइन, उहाँको बानी व्यवहारले, उहाँको बोलीचाली, उहाँको कर्मले गर्दाखेरि चाहिँ म अलिकति आकर्षित भएँ। अनि त्यसपछिबाट सबै थोक राम्रै छ भने चाहिँ अब मन परेको छ भने बिहा अब किन राखिरहनु बेकारमा, फेरि 2 वर्षपछि आउने हो, गरेरै जाउँ न त भन्ने हिसाबले अनि ल भनेर अनि गरेँ। तर यस्तो एकदम हल्ला गरेर मिडियामा उ गरेर होइन, बिस्तारै उ तरिकाले म एकदम म बिहा गर्दैछु है, म एकदमै I'm getting married भनेर पुरा त्यस्तो गरेर पनि गर्दिनँ। एउटा खालि प्रोसेस अनुसार कोर्ट म्यारिज अनि मन्दिरमा अब नेपाली हाम्रो कल्चर अनुसार सिन्दुरपोती गर्नु परिहाल्यो, त्यति मात्र गर्ने, अहिले केही पनि न्युजमा नगर्ने, बिस्तारै बिस्तारै आफै उ गरौँला भन्ने हिसाबले गरेको थियो। पछि कता कताबाट फोटो लिक भइहाल्यो, लिक भएपछि त अनि अब सबै थोकमा आइहाल्यो।
त्यति बेला चाहिँ तपाईँलाई केटा भेट्दाखेरि यो केटा चाहिँ ठिक छ, यो केटासँग चाहिँ मैले जीवन कटाउन सक्छु भन्ने लागेको थियो।
हजुर, कटाउन सक्छु जस्तो लागे पनि थियो। र जुन तरिकाले मलाई त्यो केटाको बारेमा भनिएको थियो नि, जसले कुरा उ गर्नुभएको थियो भनिएको थियो, त्यो हिसाबले चाहिँ जाँदाखेरि नै, भेट्न जाँदाखेरि नै जे जे भनिएको थियो त्यो हिसाबले अँ ठिकै छ, त्यस्तो भए चाहिँ यदि यस्तो हो भने चाहिँ भेट्न जाउँ न त भन्ने जस्तो भयो क्या हामीलाई। जस्तै कसैको बारेमा तपाईँलाई केही भन्दाखेरि ए क्वालिटी उसको बारेमा केही भन्दाखेरि चाहिँ ए ल त्यसमा भेटौँ न त भन्ने एउटा एक्साइटमेन्ट हुन्छ नि, हो त्यस्तो आयो। नत्र म अब त्यत्तिकै त आएको बेला म किन भेट्न जान्थेँ त होइन, एउटा त्यस्तो आयो। अनि गएर भेट्न गएँ, अनि त्यो क्वालिटीहरू मैले त्यो जुन भनिएको थिएँ त्यो कुरा देखियो पनि। अनि त्यसपछिबाट बिस्तारै 2-3 दिन बस्दाखेरि उहाँको व्यवहारले, बोली वचन, उहाँको कर्म, त्यो 2-3 दिनको कामले चाहिँ म एकदमै इम्प्रेस्ड भएँ। ओहो, जे भनेको थियो त्योभन्दा पनि राम्रो हुनुहुँदो रहेछ भन्ने जस्तो भयो। अनि ट्रस्ट गरेँ। अनि गल्ती चाहिँ के भन्दा मैले क्रस चेक गरिनँ क्या, विश्वास गरेँ भन्दा पनि अन्धविश्वास गरेछु एकदमै। त्यो कसैले एकजनाले भन्ने बित्तिकै अनि अनि सुनेर अनि फेरि उहाँसँग पत्याइहालेछु, क्रस चेक गरिनछु मैले।
सुनेर पत्याइहाल्नु।
अनि त्यसपछिबाट हामीले सुटुक्क अब हल्ला नगरिकन, अब फेरि हल्ला गऱ्यो भने फेरि सबैतिर आउँछ होइन भनेर, अनि अब बिस्तारै पछि आइहाल्छ मिडियामा, अहिले किन बेकारमा हल्ला गर्नु, मलाई फेरि एकदम पहिलो विवाह भयो ल झाइ झाइ झुझुइ गरेर गर्नु होइन, दोस्रो विवाह हो, एकदमै मलाई त्यो देखावटी गर्नु पनि परेको थिएन। र अर्को थोक चाहिँ मलाई एउटा जीवनसाथी, आफूले जीवन बिताउने एउटा साथ त चाहियो नि होइन, अनि त्यो भएको हिसाबले मैले बिहा गरेको, त्यही भएर मलाई यस्तो सो अफ पनि गर्नु छैन भन्ने हिसाबले गरेँ।
के कुरा मन परेको थियो?
मन परेको थियो भनेको अब भेटेपछि त उहाँको सबै थोक नै राम्रै देखेँ मैले, भन्न खोजेको अपियरेन्स वाइज पनि राम्रो होइन, अब आफूलाई सुहाउने टाइपको, फिजिकल्ली पनि हामी दुईजनाको जोडी सुहाएको थियो होइन, हाइटहरू पनि त्यस्तोहरू पनि मिलेको थियो। अनि त्यसपछिबाट अब अरू मैले भनेँ नि उहाँको बारेमा जे जे भनेको थियो म यो चाहिँ भन्दिनँ होइन, किनभने अब त्यो अलिक टु पर्सनल हुन्छ। तर जे जे भनिएर चाहिँ उहाँसँग भेट्यो गऱ्यो, पछि चाहिँ गएर चाहिँ त्यो सबै कुरा चाहिँ गलत रहेछ, होइन रहेछ क्या, सबै त्यो झुटो रहेछ देख।
अहिले मन नपर्नुको कारण झुटो झुटो भन्नुभयो, त्यस्तो केही भन्न मिल्छ?
हजुर, त्यही त भनिहालेँ नि। हजुर, होइन भन्ने मेन मुख्य कारण कस्तो भने, जस्तै तपाईँले मलाई यहाँ प्रोग्राममा बोलाउनु भयो होइन, म ग्लोबल टिभीमा काम गर्छु, तपाईँ इन्टरभ्यू गर्न आउनुहोस् भनेर मलाई बोलाउनु भयो, अनि मैले विश्वास गरेँ, म आएँ। अनि आएर आउँदाखेरि त अब तपाईँ भन्ने मान्छे नै अर्कै रहेछ, नामै अर्को रहेछ, टेलिभिजनमा काम पनि गर्दैन रहेछ, यो पनि भनेपछि के इम्प्रेसन हुन्छ त, हो कि हुन्छ? त्यो ट्रस्ट गरेर आएको हो नि त म यहाँसम्म। हो त्यस्तै कस्तो छ भने जे ट्रस्ट गरेर म पहिला भेट्नै गएँ, पहिला त म भेट्नै जाँदिनँ थियो होला क्या, जुन जुन कुरा झुटो उहाँको बारेमा बोलियो त्यो कुरा नबोलेको भए म उहाँसम्म पुग्दै पुग्दिनँ थिएँ, हुन्छ नि। उहाँसम्म पुगाउनको लागि पनि उहाँको बारेमा धेरै बढाइ चढाइ गरेर कुरा गरियो, यस्तो मान्छे, यस्तो मान्छे, यो मान्छे, यस्तो मान्छे, यस्तो गर यस्तो गर, अब धेरै भनौँ, अब त्यो डिटेलमा म भन्दिनँ। त्यो भएको हुनाले चाहिँ म त्यहाँसम्म पुगेँ नि त, नत्र त म पुग्दै पुग्दैन थिएँ नि, नपुगेपछि हुँदैन थियो। अनि जब भेटेपछि त्यही किसिमको हो भनेर देखाइयो पनि मलाई। अनि पछि गएर चाहिँ मैले थाहा पाएँ कि यहाँ पनि होइन, फेरि अमेरिका गएर थाहा पाएँ। बिहा भएको भोलिपल्टै गएँ नि त म अमेरिका होइन। अनि हामी त सँगै बस्न पनि टाइम बिताउन नि पाएन, किनभने भेटेको 7-8 दिनमा हाम्रो कोर्ट म्यारिज भयो, त्यसको 4-5 दिनमा मन्दिरमा बिहा भयो, त्यसको भोलिपल्ट म अमेरिका गएँ।
अमेरिका
भनेपछि समय पनि बिताउन पाइनँ मैले। अनि उहाँ पुगेपछि चाहिँ अनि जब यो बिहाको न्युज आयो त्यसपछिबाट नेगेटिभ कुराहरू आउनु थाल्यो उहाँको। अनि सबैतिरबाट नेगेटिभ कुरा, सबैतिरबाट नेगेटिभ कुरा, यो ए यसो कसरी गरेको, यो त यस्तो हो त, यस्तो हो त, यस्तो हो त भनेर भन्दै गयो। अनि यहाँ त यस्तो भन्दै गएपछि त क्रस चेक गर्दाखेरि त सबै थोक नै झुटो भयो क्या। अनि त्यसपछिबाट हामीले डिसिसन गऱ्यौँ कि झुटो मान्छेसँग चाहिँ जिन्दगी बिताउन सकिँदैन। हेर्नुहोस्, सुरुवातै एउटा जुन सम्बन्ध नै झुटोबाट सुरु भएको छ त्यो सम्बन्ध कसरी टिक्छ त? टिक्दैन नि। मैले ओके भनेर अगाडि बढ्यो भने पनि 6 महिना अगाडि टिक्ला, 6 महिना अगाडि जाला, तर पछि नराम्रो रूपमा आउँछ।
फेरि
त्योभन्दा बरु त्यो नराम्रो रूपमा आउनुभन्दा अगाडि नै बरु यसलाई राम्रो तरिकाले सकिदिउँ भनेर अनि सकेको।
सम्बन्ध किन बिग्रिने रहेछ?
हो, यो चाहिँ एकदम राम्रो पोइन्ट। मैले अस्ति पनि कुन कार्यक्रममा भनेको थिएँ, सम्बन्ध किन बिग्रिन्छ, कसरी राम्रो हुन्छ भन्ने एउटा कुनै सूत्र हुन्छ नि, एउटा कुनै फर्मुला थाहा भएको भए चाहिँ सायद कसैको पनि सम्बन्ध बिग्रिँदैन थियो होला है। मलाई त्यस्तो लाग्छ, सायद मै आफू दुईचोटि मेरो सम्बन्ध बिग्रेको है, तर सम्बन्ध बिग्रेको कस्तो, मेरो पहिलो सम्बन्धलाई त त्यसरी बिग्रेको भन्न पनि मिल्दैन। हाम्रो कुरा नमिलेर अन्डरस्ट्यान्डिङमा स्टिल अहिले हाम्रो राम्रो रिलेसन छ, एउटा फ्रेन्डको रिलेसन, मेरो छोरीको बुवा, म उसको छोरीको आमा भन्ने हिसाबले एउटा रिलेसन छ, तर हस्बेन्ड वाइफको होइन, तर राम्रो रिलेसन, एउटा हेल्दी रिलेसन छ हो। त्यो चाहिँ किन भन्दाखेरि त्यो ट्रुथमा थियो, त्यसमा केही पनि झुटो थिएन।
जोड थिएन।
अनि त्यो भएर त्यसमा त्यो केसलाई त यो केससँग कम्पेयरै गर्न सकिँदैन क्या। यो त एउटा त्यो नाइटमेयर जस्तो हुन्छ नि, एकदम झसङ्ग एउटा राम्रो नराम्रो राति सपना देखेँ उठेर तर्सिँदा उही भनेर भने जस्तो हो, त्यस्तो खालको भयो। यो चाहिँ मलाई एकदमै छिट्टै छिटै भयो र छिट्टै छिटै ऊ पनि आयो मलाई। एकै मतलब छिट्टो हतारमा बिहा गरेर हतारमै थाहा भयो क्या मलाई, पस्ताएँ पनि म।
सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्ने रहेछ तपाईँलाई लागेको अहिलेसम्म?
अब त्यो त सबभन्दा राम्रो सम्बन्ध टिकाउन सम्बन्धैमा गाँसिनु भएन हेर्नु, त्यो भयो भने सम्बन्ध नबिग्रिने भन्ने टेन्सनै भएन। तर सम्बन्ध टिकाउने फर्मुला चाहिँ छ जस्तो लाग्दैन मलाई, लाग्दैन। तर एउटा थोक चाहिँ कस्तो हुनुपर्छ भने श्रीमान श्रीमतीमा अथवा कुनै पनि कपालमा चाहिँ एउटा रेस्पेक्ट, एउटा सम्मान, माया अनि विश्वास, त्यो तिनवटा थोक चाहिँ एकदमै जरुरी छ। त्यति तिनवटा थोकमा चाहिँ अलिकति कि कुनै पनि कुराको कमी भयो भने चाहिँ अलिकति सम्बन्ध बिग्रिँदै जान्छ है। अनि यहाँ कस्तो छ, मेरोमा विश्वास गरेका थिएँ, अब झुटो बोलेर त्यो विश्वास गयो, त्यो विश्वास गएपछि माया पनि भएन, अनि विश्वासै नरहेपछि सम्मान पनि भएन, अनि त्यो रिलेसन केलाई राख्नु र, त्यही भएर अनि सक्यो भन्नु पऱ्यो।
भएन। त्यो तपाईँ फिल्म क्षेत्रमा कसरी आउनु, त्यहाँबाट अब त्यता जाउँ, अब यता यसलाई यस्तो थाहा दिइराखेर।
यो त फेरि एकदम आँखा चिम्लेर धेरै पर सोच्नुपर्छ। अनि मम्मी कलाकार मेरो, अनि चिन्नुहुन्छ होला होइन, राधा लम्साल बाबु भन्छ सबैले, उहाँ कलाकार।
ए
अनि उहाँलाई सुटिङमा लिन आउँदाखेरि अनि मलाई घरमा देख्थे सबैले, अनि छोरीलाई त हिरोइन बनाउने होला, हिरोइन बनाउने होला भन्ने क्या।
हजुर
मलाई त कति रिस उठ्ने त्यतिखेर, फेरि केही पनि मन नपर्ने, फिल्महरू खेल्न ओर्न मन नपर्ने मलाई।
हजुर।
भर्खर एसएलसी दिन लगाएको थिएँ, +2 पढ्दै थिएँ होइन। अनि कस्तो मान्छेले के भर्खर मलाई देख्ने बित्तिकै हिरोइनै बनाउने भन्ने यस्तो कस्तो आँखा लगाएको भन्ने यस्तो टाइपको लाग्थ्यो कि है। अनि इरिटेट पनि लाग्ने कि यसो देख्ने बित्तिकै राम्रै रहेछ त छोरी, बाबु त हिरोइन बनाउने होइन भन्ने जसले पनि भन्दैन, म त हिरोइन सिरोइन नभन्नु है, त्यो मान्छेहरूलाई फिल्ममा लिन आयो भने बाहिर बाहिरै जानु, यहाँ मलाई भित्र नबोलाउनु भन्थेँ कि मैले। अनि पछि एक्कासी अब I don't know, यो +2 सकाएर मैले त्यो शङ्करदेवमा जोइन गरेँ मैले बिबिएस। अनि त्यो second year first year BBS second इयरमा पढ्दा पढ्दै एक्कासी मलाई चाहिँ त्यो सवार भयो क्या दिमागमा चाहिँ हिरोइन भन्ने फेरि एक्कासी। अनि त्यो भएपछि मलाई गाह्रो पनि भएन, मम्मी कलाकार भएको हुनाले त्यता थ्रुबाट चाहिँ अनि म हुन गएँ, त्यही भएर मलाई त्यति गाह्रो भएन।
तपाईँ रहर बिनै अरूको लैलैमा
लैलेमा पनि होइन, त्यति सुरुमा नाइ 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 भने अनि पछि आफैलाई फेरि जान मन लाग्यो। आफ्नै समकालीनहरू, आफू जस्तै उमेरका उहरू हिरोइनहरू नाचिरहेको देखेर चाहिँ हो म पनि त्यस्तै हुन्छ होला है, त्यहीँभित्र टिभीमा देख्न पाइन्छ होला है भन्ने जस्तो फिल हुने।
ल त अब के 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 छ र, ममा के छैन र, म किन हिरोइन हुन सक्दिनँ भन्ने भयो। अनि गएँ, भइ त हाल्यो।
कति वर्षको उमेरमा फिल्म क्षेत्रमा छिर्नु?
म 19।
अनि फिल्म क्षेत्रमा राम्रो हुँदाहुँदै तपाईँले छोडेर विदेश चाहिँ किन जानुभयो?
विदेश जाँदाखेरि कस्तो भएको थियो भने मेरो बच्चा जन्मेपछि अनि मैले काम त्यति गरिनँ भने गर्ने अवसर पनि पाइनँ। अवसर भनेको मलाई प्रपोजल नआएको होइन, बच्चा छोडेर जाने भएन क्या मान्छे कोही पनि। आफ्नो दिदीबहिनी पनि छैनन्, मेरो हस्बेन्ड त्यतिखेर जो हुनुहुन्थ्यो उहाँको पनि दिदीबहिनी छैन, मेरो मम्मी मभन्दा बिजी कलाकार प्लस पार्लर यो, अनि त्यो भएको हुनाले चाहिँ बच्चा हेरिदिने मान्छे भएन। मेरो हस्बेन्ड ब्याङ्कमा जिएम हुनुहुन्थ्यो, अनि उहाँले पनि अब काम छोडेर घरमा बच्चा हेरेर बस्ने कुरा भएन।
भएन,
अनि त्यसपछिबाट मान्छेहरू त भेट्यो बच्चा हेर्ने, तर त्यो मान्छेको ट्रस्टमा चाहिँ दिनभरि रातभरि बच्चा छोड्नलाई पनि सकिएन।
सकेन।
एउटा त्यो माया केले भन्नु भयो, एउटा आमाको मन भन्यो है, त्यो भएको हुनाले चाहिँ त्यो धेरै लामो समयसम्म चाहिँ बच्चा छोड्न नसकिने रहेछ। यसो बाहिर गयो भने पनि 2-3 घन्टा भयो, 2-4 घन्टा, त्यसपछि फेरि के खायो के गर्यो आमा खोज्यो होला भन्ने जस्तो फिल हुने क्या। अनि त्यो काम नगर्दाखेरि एउटा त्यो पोस्टपार्टम त्यो डिप्रेसन जस्तो हुने, अनि त्यो भएको हुनाले त्यस्तो भइरहेको थियो मलाई, केहीमा पनि मन नलाग्ने, केही गर्न पनि मन नलाग्ने, इरिटेट हुने जस्तो टाइपको भएको थियो। अनि त्यही बेलामा हस्बेन्डले चाहिँ मलाई बच्चा भइसकेपछि चाहिँ अमेरिका घुमाउन लान्छु भन्नुभएको थियो क्या। अनि घुमाउन लानुभयो मलाई त्यतिखेर। अनि बच्चा छोडेर गएको थियौँ हामीहरू त्यतिखेर चाहिँ उहाँको आमा बुवालाई, मेरो पहिलाको सासु ससुरालाई छोडेर गएको थियौँ बच्चा। अनि अमेरिका घुमेर एक महिना 35 डेज जति घुमेर आयो। अनि घुमेर आएपछि चाहिँ अनि त्यसपछि उहाँलाई चाहिँ एकदम मन परेछ, एकदम राम्रो सिस्टम कानुन भएको, यो भएको, एकदम अर्गनाइज, यो यस्तो यस्तो देश यस्तोमा बस्नुपर्ने भनेर भन्न थाल्नुभयो। फेरि उहाँको दाजु पनि त्यहीँ हुनुहुन्थ्यो, भाइ पनि त्यहीँ हुनुहुन्थ्यो। अब सबै आफ्नो त्यहीँ भएपछि त अनि उहाँलाई चाहिँ अब दाजुभाइले पनि अब यतै आउनु नि त भनेर भनेपछि त अनि उहाँलाई त्यो एउटा फर्केर आएपछि त एउटा त्यो जुनुन के भयो भन्दा अब उतै गयौँ, उतै जाउँ, उतै बसौँ भन्ने जस्तो टाइपको जुनुन भयो। अनि जाउँ भनेर भन्नुभयो। अनि मलाई पनि त्यतिखेर अब खै के भयो, अब यहाँ पनि बसेर पनि केही गरिएको थिएन, अब त्योभन्दा जाउँ त हेरौँ अब के भयो, जाउँ ट्राई गरौँ, मन बस्न सक्यो भने बस्न सक्यो, न त आफ्नो देश त जुन बेला फर्केर आए भइहाल्यो भन्ने हिसाबले अनि लाग्यो। एउटा कमसेकम यो माहौलबाट अलिकति त्यो डिप्रेस्ड ऊबाट चाहिँ म निस्केर गएँ भने अलिक नयाँ ठाउँमा पुगेर नयाँ नयाँ उसमा चाहिँ अलिकति एडजस्ट गर्न सक्छु कि भन्ने हिसाबले गयो। अब गएपछि उता पुगेपछि पनि त्यही भयो, सुरुमा स्ट्रगल भयो अलिकति त्यहाँको ठाउँहरूमा त्यहाँकोहरूमा गर्नलाई स्ट्रगल हुँदा हुँदै फेरि हाम्रो उता डिभोर्स पनि भयो। अनि त्यो डिभोर्सलाई स्ट्रगल गरेर अब
पहिला अमेरिका गएर आउँदाखेरिसम्म राम्रो थियो सम्बन्ध, पछाडि गएर त्यहाँ स्ट्रगल गर्दाखेरि चाहिँ सम्बन्ध बिग्रियो।
हजुर भन्न खोजेको अलिअलि श्रीमान श्रीमतीको त ठासठुस त भइ नै हाल्छ होइन।
भइ त्यो त
अनि बच्चा भइसकेपछि चाहिँ अलिक बढी ठासठुस भयो हाम्रो, किन भन्दाखेरि अब म अलि डिप्रेस्ड हुन्थेँ, अनि त्यो हुँदाखेरि अनि मलाई अब मैले आफूले सोचेको जस्तो सपोर्ट भनौँ न, मैले जुन हिसाबले सपोर्ट सोचेको हुन्थ्यो त्यो हिसाबले ठ्याक्कै एक्ज्याक्टली नदिन सकेपछि अनि मलाई रिस उठ्थ्यो होइन। अनि त्यही त हो नि, आफूले एक्सपेक्ट गरेको कुरा भएन भने अनि त्यो भएको हुनाले अलिअलि त्यस्तो त हुन्थ्यो, तर अब अलिअलि झगडा त भइहाल्छ भनेर अब त्यसलाई इग्नोर गरेर कम्प्रोमाइजै गरेर बसेको थियो।
भन्छ।
उता गयो, उता गएर पनि स्ट्रगल भयो यस्तै यस्तै अलिअलि हुँदै गयो। अनि पछि लास्टमा आएर चाहिँ अब चाहिँ भएन, सकिएन, अब चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन, डिभोर्स गरौँ भनेर अन्डरस्ट्यान्डिङमै आएर हामी दुईजनाले म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर डिभोर्स गरेको।
त्यो समयको फिल्म, त्यो समयको बेलाको सुटिङ र अहिलेमा के फरक पाउनुहुन्छ तपाईँ?
अहिले त मैले अहिले आएर त यहाँ जस्तो सुटिङ गरेको छुइनँ होइन। अब भर्खर सिरिज गरेर आएँ, त्यो मैले अमेरिकामै गरेँ हेर्नुहोस् होइन।
गरे
अब त्यो अमेरिकामा र यहाँ सुटिङमा त धेरै फरक थियो, किनभने अब ठाउँ फरक, टेक्निकल्ली त अब क्यामेराहरू त्यही होला, लाइटहरू त्यही होला, तर अलि कम मान्छेमा क्या उता चाहिँ, किनभने मान्छेहरू धेरै नपाउने काम गर्नको लागि यसमा। अनि यहाँ त जस्तो अब हाम्रो एउटा के प्रोजेक्ट गर्नु पऱ्यो भने म्यान पावर पाइन्छ नि त, त्यहाँनिर म्यान पावरै नपाउने सुटिङको लागि। अनि सबैजनाले आफ्नो जब, अब जब छोडेर अब आउने पनि कुरा भएन, फेरि टेम्पोररी काम पनि त त्यो, आफ्नो पर्मानेन्ट काम त छोडेर आउँदैनन् जबको लागि। अनि त्यसपछिबाट अनि सबै थोरै मान्छेमा चाहिँ एकदमै दुःख गरेर सुटिङ गऱ्यौँ हामीले त्यो चाहिँ सिरियस चाहिँ। तर जे जस्तो दुःख भए पनि त्यो एउटा अभिनय गर्न पाउँदा, क्यामेरा अगाडि उभिँदा, एक्सन कट सुन्नै पाउँदा पनि एउटा सेटिस्फ्याक्सन, सुकुन हुन्छ नि एउटा, त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ भयो जोस्।
तपाईँ अब नेपाली फिल्म क्षेत्रमा फेरि कमब्याक गर्न चाहनुहुन्छ कि त्यस्तो?
अफकोर्स यो त मेरो अब आफ्नै लाइनै हो, म मेरो प्यासनै यही भयो होइन। म त पहिला अब प्रोफेसनै मेरो यही थियो। अब म उता गएपछि न अब अरू काम गरेँ, तर अब अझ पनि मेरो आत्मा, मेरो मन एउटा सबै यसमै छ नि त, त्यही भएको हुनाले अफकोर्स गर्छु नि अब। तर अब त्यो सबै थोक मिल्नु पऱ्यो भने नि अहिले मलाई सजिलो एकदम कुनै फिल्म आउने बित्तिकै ल भनेर साइन गरेर भोलिदेखि स्टार्ट गर्न सक्दिनँ, तर अब मिल्यो भने त म गर्छु, नमिल्न सक्ने पनि चान्सेस छैन। यदि अब अलिकति मेकरहरूले कोअपरेट गरिदिनु भयो भने चाहिँ मैले गर्न सक्छु, म उताबाट आएर सुटिङ गर्न सक्छु।
तपाईँ त्यो बेलाको समयमा सुटिङ गर्दाखेरि त्यस्तो के रमाइलो किस्साहरू केही छन् त्यस्तो?
अब खै मलाई त सुटिङ गर्दा सधैँ रमाइलो लाग्छ हेर्नुहोस् होइन, दुःख पनि हुन्छ। अब कलाकार हिरोइन भनेर टक्क यस्तो लुगा लाएर यस्तो गरेर यसरी अहिले इन्टरभ्यू दिए जस्तो गरेर मात्र बस्न पाइँदैन, सबै काम गर्नुपर्ने हुन्छ। कहिले रुने सिन हुन्छ, कहिले लड्ने सिन हुन्छ, कहिले झापड हान्ने सिन हुन्छ, कहिले फाइट सिन हुन्छ होइन, सबै किसिमको सिनहरू हुन्छ, सबै थोक गर्नुपर्ने हुन्छ।
हजुर।
अनि तर त्यति दुःख हुँदा पनि रमाइलो लाग्थ्यो, त्यही दुःख पनि हामीलाई इन्जोय हुन्थ्यो क्या, त्यो थकान पनि मिठो लाग्थ्यो हामीलाई, थकाइ हुन्छ नि त्यो थकान पनि मिठो के सेटिस्फ्याक्सन भएर होला सायद आफ्नो कामबाट, आफ्नो काम आफ्नो पेसाप्रति चाहिँ एकदमै आफूलाई चाहिँ सेटिस्फाई भएर होला क्या, त्यो दुःख पनि ऊ लाग्दैन। आज गाह्रो भयो अनि भोलि बिर्सिहाल्थ्यो, अनि पछि त्यसको रिजल्ट टिभीमा हेर्दा त झन् त्यो ऊ भएर आउने कि अझ बढी सेटिस्फ्याक्सन हुने, ओ my God है यसरी गरेको थिएँ भनेर भन्दा पनि यस्तो रिजल्ट आयो भनेपछि अझ बढी गर्न मन लाग्ने। त्यही भएर त्यो नरमाइलो त्यस्तोहरू हुँदैन थियो, गाह्रो गाह्रो हुन्थ्यो कुनै बेलामा, तर धेरै मोमेन्टहरू त हामीले रमाइलो गरेर नै सुटिङ गऱ्यौँ, धेरै मोमेन्टहरूमा चाहिँ हामीले रमाइलो नै गरेर काम गऱ्यौँ।
तपाईँलाई म अब एउटा भाग्य चिट्ठा खेलाउँछु होइन, त्यसमा चाहिँ तपाईँले फर्स्टमा टिपेको चिट्ठाबाट विशाल चस्मा घरबाट चस्मा पऱ्यो भने चस्मा पाउनुहुन्छ होइन, यदि परेन भने चाहिँ त्यहाँ भएको अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ।
हजुर।
यहाँ पाँचवटा चिट्ठा छ, एउटा चाहिँ विशाल चस्मा घरको चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
के त्यसमा के के छ अरे?
तपाईँले फर्स्टमा टिपेकोमा चिट्ठामा परिहाल्यो भने चस्मा पनि पाउनुभयो, अरू प्रश्नको उत्तर दिन पनि भन्न पाउनुभयो। यदि परेन भने चाहिँ अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। पाँचवटा छ।
कुन चाहिँ हो त्यो चस्मावाला चाहिँ बताउनु न त।
तपाईँले त्यो भाग्य कतिको छ त्यसमा भर पर्छ।
खै अब भाग्य त हेर्नु आफैले बनाउने हो होइन,
हजुर
ल यो आफैले बनाउने हो, कागजले केही हुने होइन।
हुन्छ।
ठिकै छ, त्यही पनि क्वेसनै आयो होला।
क्वेसनै आयो, चस्मा पर।
चस्मा थुप्रै छ मसँग
तपाईँको किन श्रीमानसँग सम्बन्ध टिक्दैन भन्ने छ फर्स्ट प्रश्न।
है, त्यो पनि मलाई थाहा भएन। अब त्यो त कस्तो आन्सर मैले अघि भने जस्तो त्यो सूत्र थाहा भएको भए चाहिँ सायद बिहे गर्दिन थिएँ कि अथवा टिकाइरहन्थेँ कि होइन, त्यस्तो हुनसक्छ।
सायद के अब अर्को
सम्बन्ध टिक्दैन, तर सम्बन्ध राम्रो चाहिँ छ है, नराम्रो चाहिँ छैन। अब यो दोस्रो बिहालाई चाहिँ म काउन्ट गर्दिनँ, किनभने मैले भनेँ नि यो त मेरो लागि एकदमै त्यो हुने भयो। तर पहिलो विवाह चाहिँ मेरो सम्बन्ध नटिकेको हो, तर सम्बन्ध चाहिँ मेरो राम्रो छ। फेरि पालि पालि मैले दिनुपर्ने?
अर्को पाँचवटा छ।
ए अब त चस्मा पाइँदैन होला।
अब त पाइँदैन, अब चाहिँ पाइँदैन।
ए ओके,
तपाईँले कुनै राम्रो केटा देखेर प्रेम प्रस्ताव राख्नु भएको छ?
छैन, मौकै पाइनँ।
छैन।
मलाई सधैँ केटाहरूले नै राखे प्रेम प्रस्ताव, मैले राख्ने मौकै पाइनँ।
यदि राख्ने मौका पाउनुभयो भने के भनेर राख्नुहुन्छ? त्यही केही एक दुई शब्द।
यो कुरा त मैले केटालाई देखेर मन पऱ्यो भने आफै आउने होला क्या भित्रबाट, अहिले मलाई आएन। किनभने यो कुरा भनेको कस्तो भने कुनै पनि कुरा फिलिङ्सहरू भनेको मैले यसलाई भेटेर पनि I love भन्छु भन्ने जस्तो भन्दा पनि त्यो भेटेपछिको के भनिन्छ भन्ने कुरा चाहिँ अब त्यो मन परेर भेट्यो भने चाहिँ अब के भन्छु भन्ने चाहिँ अहिले दिमागमा आएन। अब मन पऱ्यो भने त्यो बेलामै फ्याट्ट आउला के भन्छु भनेर, तर अहिले चाहिँ आएन मलाई, परे पनि छैन नि त अहिलेसम्म, अन्त सोच्नै परेको छैन कि त्यतातिर जानै परेको छैन, त्यही भएर
आइहाल्छ नि।
आफै आइरहेछ प्रस्तावहरू, त्यही भएर
तपाईँले अहिले चाहिँ चस्मा पऱ्यो।
त्यसमा चिन्ह लाएर दिनु पर्थ्यो नि मलाई पहिले नै। त ठिकै छ, मलाई क्वेसनको आन्सरै दिएको ठिक लाग्छ।
तपाईँ अब फेरि बिहे गर्नुहुन्छ कि हुन्न?
के अरे युद्धमा लड्न गयो हारे भनेर युद्ध नलड्ने मान्छे चाहिँ होइन म, योद्धा होइन होइन।
हजुर।
दुईटा युद्ध चाहिँ मैले हारेँ, तर अर्कोचोटि अब युद्ध लड्न गइ नै हालेँ भने गएको खण्डमा चाहिँ त्यो विगतका दुईटा युद्धहरू चाहिँ के का कमी कमजोरले गर्दा मैले हारेँ र आगामी युद्धमा चाहिँ मैले के रेडी भएर जानुपर्छ र के कुरा चाहिँ नहोस् जसले चाहिँ म जित्न सकौँ भन्ने कुरा प्रिपेयर्ड भएर मात्र युद्धमा लाग्छु।
हारेँ।
त्यही हो।
लास्ट एउटा
अब
तपाईँको जीवनको सबैभन्दा सुखको पल अनि दुःखको पल।
दुःखको पल त मैले त्यस्तो मोमेन्ट कुनै उ गरेको छैन है। सुखको पल चाहिँ त्यही जब म पहिलोपल्ट आमा बने अनि त्यो बच्चालाई मेरो छातीमा राख्दाखेरि चाहिँ कस्तो फिल भयो भने मैले मेरो आफ्नो शरीरबाट निकालेको हो त बच्चा, मेरो पेटबाट आएको त्यही बच्चा हो, म त त्यही हो त, त्यही पेटभित्रको बच्चा हो त भनेर भने जस्तो त्यो आफूलाई विश्वासै नभएको के त्यो एउटा त्यो खुसी हुन्छ नि, हो त्यो चाहिँ अर्कै हुँदो रहेछ आमा भन्दाखेरि।
हजुर, आमा भन्दाखेरि श्रीमान कस्तो हुनुपर्छ?
श्रीमान कस्तो हुनुपर्छ त्यसको पनि डेफिनेसनै भएन है। अब कसरी कस्तो हुनुपर्छ भन्ने, यस्तो हुनुपर्छ भनेर श्रीमान भनेको त अब नर्मल ह्युमन बिङ, श्रीमानै जस्तो अन्डरस्ट्यान्डिङ, बुझ्ने, माया गर्ने, आफ्नो श्रीमतीलाई प्रोटेक्ट गर्ने, आफ्नो घर परिवारहरू माझ पनि उसलाई इज्जत गर्ने, अनि श्रीमतीको इच्छा चाहनाहरूलाई पुरा गर्न सक्ने भने अब सबै इच्छा चाहना त पुरा जस भनौँ न उसलाई चाहिँ एउटा लिमिटेसनसम्म चाहिँ उसलाई पुरा गरिदिने, त्यही नै हो नि। अब के के कस्तो हुन्छ भने मैले
साथी कस्तो हुनुपर्छ?
साथी चाहिँ फेरि बबाल कस्तो भने जस्तो सिचुएसनमा पनि आफूलाई ह्यान्डल गर्न सक्ने हुन्छ नि। रिस उठ्यो रिस पोख्यो अरूको त्यो साथीलाई, हाँस उठ्यो खुसी भयो त उसलाई खुसी पोख्यो होइन, चित्त दुख्यो रोयो उसको अगाडि, अनि त्यसपछि फेरि एकदम माया माया अब एकदम के कुराबाट माया लायो माया गऱ्यो भने मतलब सबै थोक एक्सप्रेस गर्न सक्ने एउटा कम्फर्ट जोन भएको मान्छे चाहिँ साथी हुनुपर्छ।
त्यस्तो कोही छ तपाईँको?
थुप्रै छन् मेरा नजिकका साथीहरू जोसँग अहिले म अब अमेरिकामा बसिरहेको छु, मेरा साथीहरू भन्नेहरू त्यो जोन भएको भएर नै उनीहरूलाई साथी बनाइन्छ। अरू त जस्ट हाई हेलो मात्र हुन्छ, तर जोसँग ह्याङआउट गरिन्छ, बसिन्छ, खाइन्छ, तिनीहरूसँग ओपन भएरै उनीहरूसँग कम्फर्टेबल भएरै साथी बनाइएको हो नि त। त्यही भएको हुनाले थुप्रै छन् साथीहरू मेरा त्यस्तो।
बाबाआमा भन्ने बित्तिकै तपाईँलाई के कुराको याद आउँछ?
बा आमा भनेपछि जन्मदाता होइन, जसले चाहिँ मलाई यो राम्रो सुन्दर संसार हुन्छ नि, म त भनेँ नि अघि लाइफ is beautiful भनेर होइन, यो संसारमा ल्याउनु भयो, संसार देख्ने मौका दिनुभयो र आज मलाई यसरी यो लायकको भएको पनि उहाँहरूले गर्दा नै हो। त्यो भएको हुनाले एउटा बा भनेको त हाम्रो लागि त अब आशीर्वादै हो नि एउटा। भगवान्लाई मन्दिरमा पूजा गर्न जान्छौँ तर जिउँदो भगवान् भनेको चाहिँ बुवा आमा नै हो।
जीवनमा पैसा कतिको आवश्यक छ?
पैसा पनि आवश्यक छ, त्यो पनि एउटा हुनै हो आजकल आवश्यकतामै पर्छ। किनभने अब यति भौतिक ऊहरूको हामी ऊ भइसक्यौँ कि होइन, पहिला जस्तो अब माया गरेर तिमीलाई माया गरेर म आकाशको तारा झारिदिन्छु भनेर भन्दा नि त्यो तारा नचाहिने बरु होइन, बरु एउटा राम्रो छत चाहिने हुन्छ। अनि त्यसपछि म माया तिमीलाई एकदम म मायाको अँगालो, न्यानो अँगालो दिन्छु भनेर त्यो अँगालो तातो त दिँदैन, एउटा सिरक ओढ्ने ब्ल्याङ्केट चाहियो होइन। त्यो सबै कुरा अब भौतिक आवश्यकताहरू भयो नि त। त्यो भएको हुनाले अब त्यो डायलगहरू चाहिँ त्यो फिल्ममा अथवा त्यतिकै सुन्नलाई मात्र रमाइलो लाग्छ। अब प्र्याक्टिकल बेसिसमा चाहिँ पैसा पनि चाहिन्छ जसले चाहिँ त्यो नेसेसिटीलाई पुरा गरोस् होइन। तर यसको मतलब यो होइन कि फेरि पैसा मात्र भएर हुँदैन, फर्स्टमा चाहिँ माया नै हो हेर्नु, माया अनि त्यसमा पैसा भयो भने चाहिँ सुनमा सुगन्ध।
तपाईँको अब सिरिजको कुरा गरौँ, सिरिजको बारेमा तपाईँ सरस्वती।
हजुर, घर बट इन अमेरिका भनेपछि एउटा टपिक कस्तो छ भने घर तर अमेरिकामा भन्ने शीर्ष उठाइएको छ है। यो भनेको चाहिँ कस्तो भने अमेरिकामा घर भनेर अमेरिकामै घर भनेर भन्ने मिनिङ चाहिँ त्यो होइन। त्यो भन्न खोजेको के भने घर जुन ठाउँमा भए पनि त्यो घरमा चाहिँ परिवार, माया, झगडा, सुख दुःख सबै थोकको संयोजक एउटा कम्बिनेसन हो घर। त्यो चाहिँ जुनै ठाउँमा भए पनि त्यो घरमा चाहिँ त्यो कुरा सबै थोक हुन्छ, त्यसरी बन्छ घर भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको छ। र अब यो अमेरिकामा भनेर चाहिँ कसरी आयो भन्दा अब म पनि अमेरिकामा बस्ने अनि यसको डिरेक्टर पनि अमेरिकामा, प्रड्युसर पनि अमेरिकामा, अनि त्यो भएको हुनाले अब हामीले त्यहीँबाट बसेर सुटिङ गर्दाखेरि अब कहाँको बनाउनु त, अब घर बट इन अमेरिकै आयो, अब सायद त्यो यहाँबाट बनाएको भए घर नेपाल हुन्थ्यो होला होइन, त्यहाँ भएको भएर त्यो नाम त्यो अमेरिकाको आउन मतलब हुन पुगेको। र सब्जेक्ट पनि फेरि उतैको उठाएको छ त्यसमा चाहिँ, किनभने अब उतै सुटिङ गर्ने भएपछि स्टुडेन्ट केटाकेटी यहाँबाट पढ्न जाने अनि उनीहरूलाई भेट्नको लागि उनीहरूको बुवा आमाहरू जाने, अनि लिभिङ रिलेसनमा हुने, अनि त्यसपछि बुवा आमाको उनीहरूप्रतिको रियाक्सन कस्तो हुन्छ, त्यो रिलेसनलाई कसरी लिन्छन्, लिन सक्छन् सक्दैनन्, कसरी लिन्छन्, अथवा नेगेटिभ पोजिटिभ त्यसको सबै एस्पेक्ट्सहरू, त्यसलाई लुकाउनको लागि होइन हामीहरू त्यस्तो होइन, हामीहरू चाहिँ साथी साथी मात्र हो भनेर लुकाउनको लागि गरिएका ड्रामाहरू छन् त्यहाँनिर। हो त्यस्तै त्यस्तै कुराहरूलाई समेटेर बनाएको कथा हो त्यो। र हरेक स्टुडेन्टहरूले चाहिँ त्यो हेर्दाखेरि चाहिँ कुनै न कुनै रूपमा आफूलाई त्यहाँ पाउँछन् र हरेक बुवा आमा जसले चाहिँ यहाँबाट आफ्नो छोराछोरीलाई उता भेट्न जानुहुन्छ उहाँहरूले पनि कुनै न कुनै रूपमा आफूलाई त्यहाँ देख्नुहुन्छ, किनभने उहाँहरूले भोगेर आएको देखेर आएको कुराहरूलाई नै समावेश गरिएको छ।
भनेपछि टिनेजको जमातलाई चाहिँ फोकस गरेर।
टिनेज पनि छैन त्यसमा, किनभने अब यहाँबाट पढ्न गएपछि स्ट्रगलमा गरेर एउटा ठ्याक्क जब गरेर सेटल हुँदाखेरि भनेपछि त तपाईँको मिड मतलब थर्टिजतिरको त्यस्तो टाइपको स्टोरी हो यो चाहिँ। अब स्टुडेन्टहरू यहाँबाट पढ्न जाँदाखेरि त कति वर्ष त स्ट्रगल गरेर स्टुडेन्ट भिजामै हुन्छ, अब कति वर्ष त्यहाँ बसेर पढाइ सकिएर उनीहरूले आफ्नो जब पाएर त्यहाँबाट उनीहरू त्यहाँबाट पर्मानेन्ट भएर त्यहाँको बासिन्दा भएर अनि उनीहरूले आफ्नो घर किनेर आफ्नो जब गरेर अनि बाबुआमालाई बोलाउन सक्छन् नि त, न त आफै पढ्न गइरहेछन्, काम गरेर आफै फी तिर्न पैसा हुँदैन, बुवा आमालाई कसरी बोलाउन सक्ने? त्यो भएको हुनाले टिनेजलाई मात्र फोकस होइन, यो चाहिँ सबै जो जो स्टुडेन्टहरू टिनेजदेखि लिएर पछि स्ट्रगल पिरियडको स्टुडेन्टदेखि लिएर जो चाहिँ अलरेडी इस्ट्याब्लिस भइसक्नु भएको छ उहाँहरूसम्मलाई रिलेट गर्छ यसले चाहिँ।
यो सिरिज किन हेर्ने दर्शकले?
अब हेर्नु किन हेर्ने भने अघि भने जस्तो किन हेर्ने भन्ने त अब त्यो उनै छैन है। अब त्यो बनाएको चाहिँ हेर्नको लागि एउटा केही अब एन्टरटेनमेन्ट भन्छ नि, अब यो त हाम्रो मुभिज सिरिज यिनीहरू सबै यो सबै एन्टरटेनमेन्टको लागि हो नि त। अब एउटा कुनै अलग तरिकाबाट एन्टरटेन गरौँ, कुनै नयाँ सब्जेक्ट कुनै नयाँ थोकहरूबाट एन्टरटेन गरौँ। यति धेरै थोकहरू गइरहेछ, नेगेटिभ कुराहरू हुन्छ दिमागमा, देशमा कति थोकहरू भइरहेको बेला घरमा आफ्नो दिमागमा होइन आफ्नो परिवारको उहरूमा कति थोक नेगेटिभ भइरहेको हुँदाखेरि कुनै एउटा थोक हेरेर चाहिँ आफूलाई ल एन्टरटेन गरौँ भन्ने हुँदाखेरि चाहिँ अनि कोही चाहिँ अब सिनेमाघरमा जानुहुन्छ, सिनेमा हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, मन पराउनुहुन्छ, फेरि जानुहुन्छ हेर्नुहुन्छ, कोहीले जानुहुन्छ हेर्नुहुन्छ, मन पराउनुहुन्न आउनुहुन्छ, अरूलाई भन्नुहुन्छ राम्रो छैन भनेर। हो त्यस्तै अब यो पनि एउटा नौलो प्रयास हो। जस्तै हलमै चाहिँ रिलिज हुँदैन यो, एमएसएम भिडियोबाट हुँदैछ। यो चाहिँ ओटिटी प्लेटफर्म हो जसलाई चाहिँ डाउनलोड गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। र वैशाख 14 गते चाहिँ एकैचोटि 12 एपिसोड छ हाम्रो, यो 12वटा एपिसोड छ, 12 एपिसोड एकैचोटि त्यही दिनै आउँछ।
ए
त्यो भएको हुनाले अब घरमै बसेर चाहिँ अब आफूलाई अलिकति सबै कुराको टेन्सनहरूबाट हटाएर चाहिँ एकछिन भए पनि आफूलाई मी टाइम हुन्छ नि, मान्छेको मी टाइम दिउँ, आफूलाई टाइम दिउँ, एउटा केही हेरौँ भनेर जस्तो सोच राख्नु भएर चाहिँ यो यसलाई चाहिँ हेरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा त्यो टाइम चाहिँ यसलाई निकालिदिनुहुन्छ र सायद निराश पनि हुनुहुन्न होला, किन भन्दाखेरि छ्या भन्ने चाहिँ छैन है, वाउ भन्ने चाहिँ अब दर्शकहरूको हातमा छ।
छैन।
किनभने आजकल के मनपर्छ भन्ने नै थाहा छैन हो, अहिले चोइस के भयो, कुन कुराले स्ट्राइक गर्छ, कुन कुरा मनपर्छ कुन कुरा मन पर्दैन भन्ने नै थाहा भएन, त्यो फर्मुलै थाहा भएन कि दर्शकलाई चाहिँ के मनपर्छ भनेर। तर एउटा थोक चाहिँ पक्का हो कि एन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ सबैलाई मनपर्छ, हेर्नुहोस् होइन।
पर्छ।
त्यही भएर यसबाट चाहिँ अब हामीले त्यो पनि गर्न खोजेको छौँ। ड्रामा छ जहाँ चाहिँ कमेडी, एउटा सिचुएसनल कमेडी हुन्छ नि, गोबर चिप्लेर लडेर हाँसेको कमेडी होइन, सिचुएसनल कमेडीहरू छ, त्यसपछिबाट सिचुएसनल रोमान्स छ, अनि सिचुएसनल इमोसनल सिन, त्यस्तो एकदमै रोनाधोना पुरै त्यो उहरू जस्तो पाकिस्तानी सिरिजहरू जस्तो खालको रोनाधोना पनि छैन, प्लस अब त्यो पुरा त्यो हलिउडको उहरू जस्तो ग्ल्यामर पनि छैन। एकदम ठिक्क के एउटा अलिकति हाम्रो नेपाली कन्टेक्समा चाहिँ अलिकति रुचाउने पचाउने खालकै देखाइएको छ। अब कोसिस गरिएको छ त्यो देखाउने, अब यो त हाम्रो कोसिसै छ, किनभने फर्स्ट टाइम सिरिज यसरी हामीले भन्दा म त अभिनय गरेको छु भनौँ न, मेरो टिमले चाहिँ, मेरो प्रड्युसर डिरेक्टरले चाहिँ यसरी प्रस्तुत गर्दै हुनुहुन्छ कि यो चाहिँ यसले चाहिँ एउटा सिरिजको प्याटर्न आओस् नेपालमा पनि, एटलिस्ट हामीले चाहिँ एउटा प्याटर्न ल्याउँ, हामी पछि पनि मान्छेले चाहिँ ओहो ल अब सिरिज पनि हामीले बनाउन सकिन्छ है, राम्रो सिरिजहरू पनि बनाउन सकिन्छ, यसमा के अरे एपहरूबाट डाउनलोड गरेर हेर्न सकिन्छ अथवा आफूले बनाएर त्यसमा डाउनलोड गरेर दर्शकहरूलाई हेराउन सकिन्छ भन्ने कुरा पनि होस् न, एउटा ट्राई गरौँ न भनेर चाहिँ अनि बनाएको हो।
थप केही सिरिजको बारेमा?
एकदमै पृथक भयङ्करै नयाँ स्टोरी, नयाँ कन्सेप्ट, नयाँ कलाकार, नयाँ लोकेसन, त्योमा केहीमा पनि बनाएको होइन। त्यो सिम्पल एउटा कथा छ जुन चाहिँ हरेक विदेश जाने स्टुडेन्ट केटाकेटीहरूलाई परेको छ र उनीहरूको आमा बुवा उनीहरूलाई भेट्न जाँदाखेरि सबैलाई रिलेट गर्ने खालको कथा छ। कुनै एउटा पृथक कथालाई उठाएको छैन, कुनै विषयलाई उठाएको छैन, पृथक कुनै एकदम गर्दै नगरेको ठाउँमा गएर सुटिङ गरे पनि होइन, नहुने नहुने कुरा देखाइएको पनि छैन। जे छ यथावत जस्तो अमेरिकामा जस्तो भइरहेछ लाइफ स्टाइल जे छ त्यो स्टुडेन्टहरूको गएर काम गरेपछिको स्टाइल र यहाँबाट आमा बुवा गएपछिको जे जस्तो जनजीवन छ नि त्यसलाई नै प्रस्तुत गरिएको छ। त्यही भएको हुनाले चाहिँ त्यसमा एकदम भयङ्करै एकदम डिफ्रेन्ट होइन तर एकदम सिम्पल तर एकदम स्विट खालको सिरिज चाहिँ प्रस्तुत गरिएको छ। त्यही भएर एकचोटि चाहिँ सबैजनाले हेरिदिनुहोस् र हौसला ताली गाली सबै हुन्छ नि, किनभने इम्प्रुभ गर्ने ठाउँ अब आफूले सुधार्ने ठाउँ के छ त्यो पनि थाहा होस्। हामीले प्रयास गरेको छौँ, यो हाम्रो प्रयास कस्तो छ, राम्रो छ कि छैन, अझ यसलाई कसरी लाने हो अगाडि, अथवा के कुरा गर्दा राम्रो हुन्छ, कतातिर मोड्दाखेरि राम्रो हुन्छ, हो त्यो कुराहरू हामीलाई बताउनको लागि पनि हेर्नु पऱ्यो। किनभने जब हेर्नुहुन्न अनि उहाँहरूले भन्नुहुन्न हामीलाई थाहा पनि हुँदैन क्या, आफ्नो सामान आफूले गरेको कुरा सबै राम्रो लाग्छ नि, तर जबसम्म मान्छेले कमेन्ट गर्नुहुन्न हेरेर तबसम्म थाहा हुँदैन कि कस्तो भयो भनेर।
थाहा हुँदैन।
त्यही भएको हुनाले चाहिँ एकचोटि त्यसको लागि हेरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको समयमा तपाईँ जति बेला चल्तीको हिरो नि हुनुहुन्थ्यो, त्यो समयको तपाईँलाई मनपर्ने हिरो चाहिँ को थियो?
दिलीप रायमाझी।
तपाईँलाई मनपर्ने हिरो दिलीप रायमाझी।
जब म सानो थिएँ त्यतिखेर चाहिँ मलाई सरोज खनाल मन पर्थ्यो। अनि जब अलि ठुलो हुँदै गएँ अनि त्यसपछि मैले उहाँको फिल्महरू पनि हेरेँ, दर्पण छाया, अनि त्यो अर्को जिन्दगानी हो, त्यो फिल्महरू हेरेपछि अनि मलाई चाहिँ एकदम मन पर्यो उहाँ। अनि उहाँको फोटो पनि मैले आफ्नो त्यो कोठामा त्यो दराजमा राखेको थिएँ,
दिलीप रायमाझीको।
राखेको थिएँ। अनि पछि हिरोइन भएपछि चाहिँ अनि पछि दोस्रोको फिल्म चाहिँ उहाँसँगै जोडा भएर खेल्न पाएँ मैले। यति नर्भस भएँ, यति नर्भस भएँ कि म त्यो गएर उहाँसँग त्यो एग्रिमेन्ट गर्न जाँदा उहाँलाई भेट भएन, तर पछि उहाँसँग सुटिङमा जाँदाखेरि पनि म त्यो एक्टिङ गर्दा पनि उहाँलाई सिधा हेर्न सक्दिनँ थिएँ क्या, म त्यस्तो अप्ठ्यारो लाग्थ्यो मलाई, किन आफूलाई मनपर्ने हिरो। त्यसपछिबाट त हामीले कन्टिन्यू यति फिल्म गरेँ कि अब त अब चाहिँ त्यस्तो लाग्दैन। फेरि अमेरिकामा पनि अब हामी सँगै नै नजिकै छौँ नि त, त्यो भएको हुनाले हो। तर अल टाइम फेभरेट चाहिँ मेरो दिलीप रायमाझी नै हो।
तपाईँको एकदम रुचाइएको त निखिल उप्रेतीसँग नि तपाईँको।
निखिल उप्रेतीसँग मेरो एकदम राम्रो केमिस्ट्री, एकदमै मेरो उहाँसँगको जोडी राम्रो, एकदम रोमान्टिक हिरो हिरोइन भनेर जोडी भएको हो र उहाँको र मेरो फिल्म एकदम सक्सेसफुल पनि भएको हो। तर मैले भन्न खोजेँ मलाई आफूलाई मन परेको चाहिँ दिलीप रायमाझी हुनुहुन्थ्यो, त्यही भएर निखिल उप्रेती मन नपर्ने होइन, तर I mean त्यो बेलामा चाहिँ मलाई जुन बेला मैले दिलीप रायमाझीको फिल्म हेरेँ त्यो बेला निखिल उप्रेतीले म चिन्दा पनि चिन्दैन थिएँ। अनि पछि उहाँसँग त आफै फिल्म खेल्न थालेपछि चिनेको हो। उहाँ पनि एकदम राम्रो कलाकार, मेरो एकदम राम्रो को एक्टर होइन, लक्की चार्म मेरो, जहिले पनि म भन्छु निखिल उप्रेती चाहिँ मेरो एकदम लक्की चार्म हो भनेर। एकदम राम्रो जोडी देखिने हाम्रो स्क्रिनमा, जहिले पनि बाहिर जाँदाखेरि पनि जहाँ जाँदाखेरि पनि तपाईँले निखिलसँगै बिहा गर्नु पर्थ्यो भन्छन् मलाई होइन। अनि त्यो भएको हुनाले चाहिँ मेरो लक्की चार्म चाहिँ उहाँ हो, तर हिरो मनपर्ने चाहिँ दिलीप रायमाझी नै हो।
निखिल उप्रेतीसँगको तपाईँको फिल्म धड्कन, जसले चाहिँ सर्वाधिक चर्चा पनि पायो होइन, म पनि एकदमै ठुलो फ्यान हो त्यसबाट, तपाईँको पनि फ्यान, फिल्मको पनि फ्यान होइन, त्यसको बारेमा अलिकति के भन्नुहुन्छ?
हजुर हजुर हजुर, फ्यान हो। हजुर, के भन्नुपर्ने त्यसको बारेमा चाहिँ?
त्यसको त्यो फिल्मको बेलाको केही रमाइलो किस्साहरू, केही धड्कन फिल्मकोमा त्यस्तो केही छ?
त्यो फिल्मको त सबै थोकै नै रमाइलो छ, त्यो मेकिङ नै रमाइलो, सुटिङ गर्दाखेरि नै रमाइलो एकदमै। कस्तो थियो भने हामीहरू त्यो फिल्म सुटिङ गर्दाखेरि चाहिँ सबैजना चाहिँ अलमोस्ट भर्खर भर्खरै एउटा दुइटा फिल्म खेलेर चर्चामा पाएको भएको थियो है। अनि जस्तै म चाहिँ नयाँ नै सबभन्दा कम्प्लिटली, हाम्रो रमित ढुङ्गाना माया नमार भन्ने फिल्मबाट चलेर त्यसपछिबाट आउनुभएको त्यसमा। अनि त्यसपछि निखिल उप्रेती पनि त्योभन्दा अगाडि हामी तीन भाइ ठ्याक्क चलेको थियो, त्यसपछि उहाँले त्यो खेल्नुभयो। अनि रेखा थापाको त थुप्रै फिल्म चलि नै रहेको थियो। अनि त्यो बेलामा गरेको नि एउटा कस्तो थियो भने हाम्रो टिम चाहिँ रमाइलो क्या, साथी जस्तो। अब एज ग्याप त छ अभियसली होइन, अब उहाँ निखिलजीसँग र रमित उहाँसँग त अब अलिअलि ग्याप छ, तर त्यो कपाल इयर्स त काउन्ट पनि गर्दैन। तर भन्न खोजेको त्यो कोही 2-3 वर्ष अगाडि आयो, कोही 2-3 वर्ष पछाडि आयो, तर हाम्रो कस्तो थियो भने साथी जस्तै थियो हामीहरू, एकदम रमाइलो हुन्थ्यो सुटिङ गर्दाखेरि। त्यो सब्जेक्ट पनि रमाइलो थियो होइन, सब्जेक्ट पनि रमाइलो थियो, गीत पनि एकदमै राम्रो, अनि सुटिङ गर्न पनि रमाइलो लाग्ने इन्भाइरोमेन्टै त्यो, जिस्की जिस्की हामी काम गर्थ्यौँ, सिनहरूमा पनि त्यो अप्ठ्यारो नलाग्ने, ओपन थियौँ।
एकदम। हो।
अनि त्यो काम गरेको काम सकेको भन्ने नै फिल भएन क्या त्यो फिल्ममा चाहिँ। अनि त्यस्तै पछि रिलिजको दौरान पनि रमाइलो भयो त्यो फिल्म त यादगारै छ जहिले पनि एकदमै।
एकदम।
त्यो एउटा चाहिँ आँखा चिम्लिँदा पनि मेमोरीमा चाहिँ त्यो टाइम, त्यो सुटिङ गर्दाखेरिको पल, त्यो सुटिङ गर्दाखेरिको त्यो क्षणहरू र पछि रिलिज हुँदाखेरिको। अनि यसमा चाहिँ के थियो भने अलिकति कुरा चाहिँ रिलिजको बेलामा चाहिँ अब एक्सन फिल्म हो नि त यो त होइन, धड्कन भनेपछि रोमान्टिक पनि भयो प्लस एक्सन, फुल एक्सन।
रोमाइलो
अनि त्यतिखेर चाहिँ सबै हिरोहरूको फोटोहरू मात्र, एक्सन फिल्म भन्ने बित्तिकै हिरोको फोटोहरू मात्र एक्सन गरेको त्यस्तोहरू फोटोहरू मात्र पोस्टरमा बनाउने चलन थियो।
आउँथ्यो थियो।
अनि यो फिल्मको डिरेक्टर प्रड्युसर नरेश पौडेल उहाँले चाहिँ के भन्नु भने यो चाहिँ मेरो एक्सन मुभी सँगसँगै मेरो लभ स्टोरी पनि हो र मेरा दुईवटा ग्ल्यामरस हिरोइनहरू छन्, त्यो भएको हुनाले म चाहिँ मेरो पोस्टरमा हिरोइनलाई चाहिँ टार्गेट गर्छु भनेर उहाँले चाहिँ I think first film थियो होला जहाँ चाहिँ विश्वज्योति हलमा चाहिँ रेखा थापा र मेरो मात्र फोटोको पोस्टर थियो, जबकि जहाँ पनि हिरोहरूको हुन्थ्यो त्यसमा चाहिँ हामी दुईजना मात्र।
हुन्थ्यो।
अनि दर्शकहरूलाई पनि के लागेछ भने के फिल्म हो त यो, हिरो नै थाहा छैन। फेरि अहिले यस्तो मिडिया पनि थिएन नि त्यतिखेर है, अनि थाहै हुँदैन थियो कि के फिल्म बनिरह कस्तो धेरै खासै बल्ल एउटा फिल्म दुईवटा एउटा दुईवटा प्रोग्राम थियो फिल्मको, अनि बल्ल बल्ल त्यसमा आउँथ्यो रिपोर्ट।
थिएन।
अनि के फिल्म हो त यो, के हो त यस्तो, यो दुईवटा हिरोइन मात्र छन्, एकदम ग्ल्यामर छ, के छ भनेर अनि हेर्न जाँदा अनि भित्र हेरेर आउँदा उनीहरू झन् खुसी, किन भन्दा फुल सेटिस्फाइड भएर क्या त्यो मुभीबाट।
एकदम।
अनि त्यहीबाट माउथ पब्लिसिटी हुँदै हुँदै यो फिल्म यस्तो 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 भन्दै चर्चामा आएको फिल्म हो। अनि सबैले हेरेर आउने, अनि फिल्म चाहिँ इश्क जस्तो रहेछ, इश्क जस्तो रहेछ भन्ने, अनि तर एकदम राम्रो इश्क जस्तो भए पनि अनि के हेर्न जानु त भनेर भन्थ्यो। अनि होइन इश्क जस्तो भए पनि हेर्न चाहिँ जानुपर्छ, एकदम मजा आउँछ, रमाइलो छ भनेर भन्ने। अनि यो फिल्मको रिलिजमा पनि अरू ठाउँमा त हिरोहरू सबैलाई डुलाउनु त, यो फिल्मको रिलिजमा पनि मलाई र रेखालाई मात्र लिएर जानुभएको थियो हाम्रो डिरेक्टर प्रड्युसरले पोखरामा।
ए
अनि हलमा हामी गएको थियौँ। अनि उहाँहरूको चाहिँ फेरि हिरोलाई बायस गरे पनि होइन, तर हिरोहरू आफै यति सुटिङमा बिजी हुनुहुन्थ्यो, हामी त्यो टाइममा फ्री थियौँ। अनि ठिकै छ, मेरो हिरोइनहरू पनि मेरो फिल्मको मुख्य पात्र हो, उनीहरूलाई चाहिँ किन नलाने त भनेर नि हामीलाई लिएर जानुभएको थियो। अनि पछि 51 दिनमा पनि हामी थुप्रै ठाउँहरू घुम्यौँ, बिर्तामोड, त्यहाँ उता झापातिर, यता पूर्व पश्चिम जता पनि यति यति धेरै मतलब भिड होइन, यति धेरै क्राउड। त्यतिखेर त त्यो 51 दिन पनि त्यो हलमा त्यो फेरि त्यतिखेर के सिस्टम रहेछ भने उता पूर्वहरूतिर पश्चिमहरूतिर चाहिँ तपाईँको टिकट बेच्ने अनि सिट फुल भएपछि पनि टिकट बेच्दो रहेछ। मान्छेले चाहिँ म उभिएरै हेर्छु भन्दा नि पाउने रहेछ। अहिले चाहिँ सिट बाहेक पाउँदैन रे।
ए पाउँदैन हो।
त्यतिखेर चाहिँ तपाईँको जस्तै 200वटा 250वटा क्यापासिटी भएको हलमा चाहिँ 600 जनाले फिल्म हेर्थे रे,
ए
जो जो आयो कसैलाई नफर्काउने। अनि हामी त्यो 51 दिन जाँदा त हामी त छक्क परेको कि त्यो सिटको साइड साइडमा पनि बसेर हेरेका छन्, प्लास्टिकका कुर्सीहरू ल्याएर टन्न राखेका छन्, मुढा ल्याएर बसेर हेरेका छन् होइन। अनि त्यसपछि गीत आउँथ्यो हाम्रो, गीत आउँदाखेरि त अगाडि त्यो स्क्रिन अगाडि नै गएर नाच्न जाने भनेपछि त्यो बेलाको अर्कै थियो क्या चाम। त्यो 51 दिन भनेको त अब त्यो त कहिले पनि बिर्सिन नसक्ने 51 दिन।
हामी अन्त्य अन्त्यमा छौँ अब होइन, तपाईँलाई भन्न मन लागेको छुटेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
हजुर, सबै सोधिसक्नुभयो, छुटेको त केही पनि कुरा छैन। तपाईँलाई केही सोध्न मन छ भने भन्नुहोस्।
होइन, सोध्न त धेरै मन छ, अब समय लगभग अन्त्यमा छ।
हजुर, अर्कोचोटिलाई पनि राख्नु पऱ्यो नि है, एकैचोटि त सक्ने कुरा भएन, अब अरूचोटि पनि आउनको लागि राख्नु पऱ्यो। अब अन्त्यमा त अहिले म त्यही भन्न चाहन्छु, अहिले यहाँ आएको छु म स्पेसली घर बटिन अमेरिकाको प्रमोसनको लागि आएको, त्यही भएको हुनाले यही भन्न चाहन्छु, घर बटिन अमेरिका एकदमै सिम्पल स्टोरी, सिम्पल कन्सेप्टलाई तर एकदमै धेरै मेहनत गरेर, धेरै मायाको साथमा, एकदम धेरै आशा राखेर, एउटा एकदमै धेरै भनौँ न अलिकति डर हुन्छ नि त्यो ऊ पनि जो एसएलसीमा इक्जाम दिएपछि एउटा त्यो डर लाग्छ, हो त्यस्तो पनि डर पनि छ अनि होप पनि छ कि राम्रो गर्छ कि भनेर। हो त्यस्तो एउटा उस गरी गरी हुन्छ नि त्यो, त्यस्तो गरेर हामीले तयार पारेको सिरिज हो। राम्रो बनेको छ, सिम्पल छ, धेरै कम्प्लिकेटेड छैन, तर एकदम स्विट छ। त्यही भएको हुनाले हजुरहरूले चाहिँ एमएसएम एपलाई डाउनलोड गरेर यो एकचोटि हेर्न चाहिँ हेरिदिनुहोस्, किनभने हामीलाई चाहिँ तपाईँको ताली साथसाथै गालीको पनि आवश्यकता छ, किनभने तालीले हामीलाई प्रोत्साहन दिन्छ भने गालीले चाहिँ हामीलाई अझ अगाडि बढ्नको लागि मद्दत गर्छ। त्यही भएको हुनाले त्यति नै भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।
हस् ल।
हस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।